प्रभुको स्तुति होस्। फेरि पनि हामी यो समय जो क्लासमा हामीलाई सहभागी हुनको निम्ति जो कृपा गर्नुभयो, जो अनुग्रह गर्नुभयो र बितेका रात गएका समयहरूमा उहाँले हामीलाई सुरक्षा दिनुभयो र अहिले हामी फेरि पनि नियमित हाम्रो बाइबल अध्ययनको यस क्लासभित्र हामी प्रवेश गरिरहेका छौँ र हामी हाम्रो विषयमा जानभन्दा पहिले निश्चय नै हामीले आफूलाई तयार पार्नु छ। परमेश्वरले हामी प्रत्येकको निम्ति जुन प्रबन्ध गर्नुभएको छ, जुन योजना गर्नुभएको छ, त्यो कुरा हामी राम्ररी बुझ्न सकौँ। हामी प्रार्थनाद्वारा हामी आफूलाई तयार गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्दै आफूलाई तयार पारौँ। जीवित प्रभु, सर्वशक्तिमान पिता, यस समय हामी तपाईँको चरणमा आएका छौँ प्रभु येशू। साँच्चीकै प्रभु, एक महत्त्वपूर्ण दिन तपाईँ प्रभुले आज पनि हामीलाई दिनुभएको छ। हामी संसारमा छौँ र पनि परमेश्वर तपाईँको आवाजलाई हामी सुन्दै हामीले आफूलाई बदल्ने, जो परमेश्वर तपाईँलाई हाम्रो निम्ति ठहराउनु भएको छ ती कुरा अनुसार हामी बनिँदै जाने यो समय हो प्रभुजी। परमेश्वर हाम्रो यस नियमित अध्ययनद्वारा जो कुरा हामीलाई बताइरहनु भएको छ हामी सिक्दै आएका छौँ प्रभु। हे प्रभु, यी सबै कुराहरू तपाईँका गुप्त गहिराका कुराहरू हुने प्रभु। जबसम्म तपाईँको सहायता हाम्रो जीवनमा हुन्न, पवित्र तपाईँको मद्दत बिना हामी बुझ्न सक्दैनौँ प्रभु। प्रभु तपाईँको एउटै एउटा इच्छा छ, जब तपाईँले हामीलाई आफ्ना वचनहरू प्रकट गर्नुहुन्छ, सुन्नु काफी छैन, तर हे प्रभु त्यसलाई मैले आफ्नो जीवनमा प्रभु कार्यान्वयन गर्नु छ, मैले त्यसलाई कार्यमा लगाउनु छ, म त्यसअनुसार चल्नु छ। यसैले हे प्रभु, यो आवाज सुन्दै कि प्रभु मेरो जीवन तपाईँको वचनअनुसार तयार होस्, हामी प्रत्येकमा तपाईँको सहायता हुने विशेष बिन्ती अनि प्रार्थना चढाउँदछौँ, ताकि यो जीवन प्रभु तपाईँ परमेश्वरको दृष्टिमा प्रभु तपाईँको लागि ग्रहण योग्य बनोस् र तपाईँको इच्छा जीवनद्वारा पुरा होस् भन्ने प्रार्थना बिन्ती चढाउँछौँ। धन्यवाद छ पिता, बाँकी समय तपाईँको हातमा सौंप्दै बिन्ती अनि प्रार्थना चढाउँदछौँ प्रभु येशूको पवित्र नाममा, आमेन। आउनुहोस्, हामी पहिलो पाठ हाम्रो विषय त्यो सिद्धिएको छ। परमेश्वरको विषयमा हामी सिकिरहेका थियौँ र अहिले हामी दोस्रो भागमा हामी जानेछौँ। एक नम्बरमा हामी लेखेका थियौँ परमेश्वर, त्यसपछि क ख गर्दै हामीले ग नम्बरमा 7 नम्बरसम्म हामीले परमेश्वर गुणहरूको बारेमा लेखेका थियौँ। बुँदा र उपबुँदा गर्दै गर्दै हामी लेख्दै र सिक्दै आएका छौँ। अहिले हाम्रो मेन बुँदा नम्बर 2 मा हामी जानेछौँ। नम्बर 1 परमेश्वरको विषयमा हामी सिकिरहेका थियौँ। दोस्रो भागमा हामी हाम्रो शीर्षक लेख्नेछौँ, सृष्टिको कार्यद्वारा मेरो निम्ति परमेश्वरको प्रबन्ध। तपाईँ लेख्नुहोला, सृष्टिको कार्यद्वारा मेरो निम्ति परमेश्वरको प्रबन्ध। हामीले यो पाठहरू सिकिसकेका छौँ, केही त्यसका विवरणहरू गरिसकेका छौँ, त्यसका केही रूपरेखाहरू हामीले सुनिसकेका छौँ। तर अब त्यसभित्र केही गहिराइमा हामी जान्छौँ। उत्पत्ति 1 अध्यायदेखि फेरि म विषय दोहोऱ्याएँ, सृष्टिको कार्यद्वारा मेरो निम्ति परमेश्वरको प्रबन्ध। आज हामीले हाम्रो निम्ति नभनौँ, मेरो निम्ति उहाँले के प्रबन्ध गर्नुभएको छ त्यो कुरा हामीले ध्यानसँग सिक्नेछौँ। मेरो निम्ति यो बाइबल अध्ययन हाम्रो लागि होइन, मेरो लागि हो। यो मेरो लागि कति महत्त्वपूर्ण छ, कति उपयुक्त छ, मेरो लागि सृष्टिको कार्यद्वारा उहाँले मेरो लागि के के कुरा प्रबन्ध गर्नुभएको छ, यसको महत्त्वलाई हामी बुझ्न गइरहेका छौँ। यदि यसको महत्त्वलाई बुझ्यौँ भने अवश्य पनि मेरो लागि उहाँले राखिदिनुभएको प्रबन्धको कारण निश्चय पनि परमेश्वरप्रति धन्यवादका शब्दहरू हामीबाट फुटेर निस्कनेछन् और हाम्रो भरोसा परमेश्वरप्रति प्रतिदिन बढ्दै बढ्दै जानेछ। अब यसमा उपबुँदा मेन शीर्षक तपाईँ लेख्नुभयो नम्बर 2, और यसमा क, यसको उपबुँदा क लेखेर तपाईँ लेख्न सक्नुहुन्छ। परमेश्वरले उज्यालोको प्रबन्ध गर्नुभयो। क, परमेश्वरले उज्यालोको प्रबन्ध गर्नुभयो। सृष्टिको कार्यद्वारा मेरो निम्ति जो परमेश्वरको प्रबन्ध छ, त्यो क अथवा पहिलो नम्बर उहाँले उज्यालोको प्रबन्ध गर्नुभएको छ। उत्पत्ति 1 अध्यायको 3 देखि 5 पदसम्म। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो पहिलो दिन। 3 पदमा म फेरि दोहोऱ्याउँदैछु। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। मैले यो शब्द पहिले पनि भनिसकेको छु। अँध्यारो पहिलेदेखि अँध्यारोले भरिएको छ, शून्य छ, अन्धकार छ। अन्धकारको बीचमा परमेश्वरले एक शब्द भन्नुभयो, उज्यालो होस्, र त्यस उज्यालोलाई परमेश्वरले दिन भनी भन्नुभयो, अँध्यारोलाई रात भन्नुभयो। यसरी परमेश्वरले विभाजन गर्नुभयो। दिनको एक समय छ, रातको एक समय छ। तर यसभित्रबाट मैले आज जान्नुपर्ने कुरा के हो त भन्दा परमेश्वरको सृष्टिमा उज्यालो छ, अँध्यारो छ। हामीले यसलाई प्रकृतिको नियम पनि भन्छौँ। प्रकृतिको नियम आफ्नो ठाउँमा छ, यसको समय, यसको डोरी त्यो आफ्नो ठाउँमा छ र त्यसको फाइदा बेफाइदा हामीले सब कुरा उपभोग गरिरहेका छौँ। दिनमा हामीलाई फाइदा छ, हामी सुरक्षित छौँ। रातमा हामीलाई फाइदा छ, हामी विश्राम गर्छौँ। यी सबै कुरा फाइदा बेफाइदा कुरा हामीले उपभोग गरिरहेका छौँ। यदि यो समयमा दिन नभएर रातै रात भएको भए हाम्रो लागि असम्भव थियो। रात नभएर दिनै दिन भएको भए पनि असम्भव थियो। जस्तो हामीलाई जरुरी छ, आवश्यकता छ, परमेश्वरले सृष्टिमा एक क्रम बनाउनु भएको छ। यो क्रम अनुसार हामीलाई फाइदा बेफाइदा त्यसको सबै कुराको उपभोग हामी गरिरहेका छौँ।
हामी बेफाइदाका कुरा हामी भन्न सक्दैनौँ। हाम्रो लागि सबै कुरा जो परमेश्वरले तयार गर्नुभयो फाइदाको लागि छ। र हामीले जब दिनको कुरा गर्दा उज्यालो होस् भन्ने भन्नुभयो र हामीले एक शीर्षक पनि लेख्यौँ, परमेश्वरले उज्यालोको प्रबन्ध गर्नुभयो। उज्यालोको प्रबन्धको मतलब मैले सुरक्षाको अनुभूति प्राप्त गर्नु हो। मैले दिनमा सुरक्षा और निर्भयताको अनुभूति गर्नु हो। रातमा केही डर और केही त्रासहरू पनि हुन्छ, तर दिनमा या उज्यालोमा हामी के को अनुभव गर्छौँ? अनुभूति गर्छौँ, सुरक्षाको अनुभूति हामी गर्छौँ। हामी सबैको एक सोच छ, रातमा मलाई डर लाग्छ। डर अनेकौँ प्रकारका हुन्छन्। अवश्य पनि डर वा त्रास हामीलाई अवश्य हुन्छ, त्यसको प्रभाव अलग अलग छ। तो त्यसको प्रभाव अलग अलग भए तापनि हामीले त्यसलाई एउटै कुरामा हेर्ने हो भने अन्धकार अन्धकार नै हो। त्यसमा सुरक्षाको कुनै पनि हामीले अनुभूति प्राप्त गर्न सक्दैनौँ। तर जब दिन हुन्छ त्यसपछि हामी निडर बन्छौँ, हामी बिल्कुल सुरक्षाको अनुभूति प्राप्त गर्छौँ। डर हटेर गयो। हाम्रो एक सोच हुन्छ, दायाँमा रातमा चल्ने बेलामा कतै भूत होला, कतै प्रेत होला। हाम्रो सोच हुन्छ कतै वन्यजन्तु छ, कोही कोही हिंस्रक जनावर छ, अनेकौँ प्रकारका एक डर हुन्छ। कतै मर्छु कि, कतै अनि केही भइहाल्छ कि भन्ने प्रकारका डर हुन्छ। और रातमा अपराधी गतिविधि पनि बढ्ने भएको हुनाले कहीँ हमलाकारीहरू पनि छन्, कहीँ आतङ्क गर्नेहरू पनि छन् कि भन्ने प्रकारका अनेकौँ प्रकारका डर हाम्रो जीवनमा हुन्छ। तर जब दिन आउँछ हामी स्पष्ट देख्छौँ, तब हामी सुरक्षाको अनुभूति प्राप्त गर्दछौँ। यो त भयो एउटा परमेश्वरले ठहराउनु भएको दिन र रातको अनि असर अथवा त्यसको प्रभाव र प्रकृतिको भित्र पनि हामीले केही सुरक्षा केही असुरक्षाको अनुभूति हामी प्राप्त गर्दछौँ। र यसको सबै कुरा बेफाइदा छैन, फाइदाका लागि नै छन्। यसै कारण अब हामीले यसलाई हाम्रो जीवनसँग दाँच्नेछौँ, हाम्रो जीवनलाई हामीले सँग तुलना गर्नेछौँ, हाम्रो आत्मिक जीवनसँग हामीले यसलाई दाँच्नेछौँ। हामीले रातको अन्ध्यारोबाट दिनको उज्यालो हुने कुराको विषय मात्र सिक्दैनौँ, तर मेरो र हाम्रो जीवन पनि दिनको समयमा झैँ उज्यालो हुनुपर्छ। तापनि मानिसहरूले उज्यालो भन्दा अन्धकारलाई मन पराए। यसको मतलब हामीले प्रकृतिमा कि जुन कुरा हामीले हेरिरहेका छौँ, कसलाई के मन पर्छ, कसलाई उज्यालो मन पर्दैन, अँध्यारो मन पर्छ। हामी एक अन्धकारमा चल्ने, रातमा चल्नेको लागि एक सोच छ, कहिले अन्धकार हुन्छ, त्यसपछि हामीले आफ्ना कामकाजलाई अगाडि बढाउँ। दिनभरि गरेका योजनाहरूलाई उनीहरूले रातमा पुरा गर्छन्, यसैले उनीहरूलाई रात मन पर्छ। तर कतिलाई दिन मन पर्छ। त यसकारण हामी यहाँ देख्दैछौँ कति मानिसलाई के छ, उज्यालोभन्दा अन्धकारलाई मन पराएका छन्।
उज्यालोमा हामी जे गर्छौँ त्यो स्पष्ट छ, सबै कुरा छर्लङ्ग छ। अँध्यारोमा जे छ त्यो के छ, कसैले देख्दैन। दिन वा ज्योतिमा गरेका काम राम्रो वा नराम्रो होस् सबै देखा पर्दछ। दिनमा गरेको काम के छ, राम्रो वा नराम्रो सबै कुरा देख्न सकिन्छ। हामी अरू कसैको कुरा नगरौँ, हामीले आफ्नो कुराहरू हेर्दा सबै कुरा स्पष्ट छ, देख्न सक्दछौँ। यसै गरी जो कोही व्यक्ति दिन वा उज्यालोमा चल्छ उसले आफ्नो काम कहाँ गर्दैछ, कस्तो गर्दैछ त्यो पनि स्पष्ट र छर्लङ्गै हुन्छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 19 देखि 21 पद हामी पढ्नेछौँ। यूहन्नाको सुसमाचार 3 अध्यायको 19 देखि 21। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। 21 पद हामी फेरि दोहोऱ्याउँछौँ। सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका काम परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै हुन्छ। हामी 19 पदमा देख्छौँ, फैसला चाहिँ यही हो कि ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई नै रुचाए, कारण तिनीहरूका आफ्ना काम दुष्ट थिए। चोरी गर्नेले ज्योतिलाई मन पराउँदैन, झुट बोल्नेले ज्योतिलाई मन पराउँदैन, कोही आपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिले कहिले पनि उज्यालोलाई मन पराउँदैन। यसभित्र धेरै भागहरू छ। आपराधिक गतिविधिहरू धेरै प्रकारले रचिन्छ र उनीहरूलाई कहिले पनि उज्यालो मन पर्दैन, यसैले उनीहरूले अन्धकारलाई रुचाउँछन्। तर 21 पदले हामीलाई भन्छ, सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ। त्यो ज्योति के हो त? हामी अब यो दिनको तुलना नगरौँ, सूर्यको उज्यालो प्रकाशको कुरा नगरौँ। अब हामीले हाम्रो जीवनको विषयमा कुरा गरौँ। म अन्धकारमा चलिरहेको छु या म उज्यालोमा चलिरहेको छु? आज हाम्रो लागि के पनि छ भन्दा समय त दिनको छ, तर मेरो जीवन चाहिँ अन्धकारले भरिएको छ। कारण म हरेक समय के गर्छु, खराब काममा संलग्न हुन्छु। छन त दिन छ, तर मेरो जीवन कस्तो छ? अन्धकार छ। कोही अपराधी गतिविधिमा संलग्न हुन्छ। यसकारण अब ज्योति या उज्यालो के हो त? हामी आफूलाई हेर्दैछौँ कि पहिले म अन्धकारभित्र थिएँ, तर अब ज्योतिभित्र आएको छु। एफिसी 5:8 पद। हामी हाम्रो जीवनलाई हामी हेरेका छौँ, विश्वासको जीवनको कुरा हामी यहाँ हेरिरहेका छौँ। एफिसी 5:8, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिन्दुल गर। यो पद 13 पदसम्म छ, तपाईँ लेख्दा 13 पदसम्म लेख्नुहोला। म 9 पनि पढेँ। किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माका ज्योतिका फल पाइन्छ र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलिऊ, बरु तिनलाई प्रकट गरिदिऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो, त्यो ज्योति हो। हामी फेरि केही हेर्छौँ। एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। हिजोका दिनहरूमा हामी आफूलाई हेर्दैछौँ, छन त म दिनमा थिएँ र पनि मेरो जीवन अन्धकारभित्र थियो। मैले बोलेको कुरा कति ठिक हो कति बेठिक हो म आफैलाई थाहा हुन्थेन। म कतातिर गइरहेको छु त्यो पनि मलाई थाहा थिएन। मेरो भविष्य कस्तो हुनेछ, के हुँदैछ भन्ने कुरा पनि हामी जान्दैनथ्यौँ। अन्धकारमा हामी चलिरहेका थियौँ, तर अब हामी के भयौँ? प्रभुमा उज्यालो भयौँ। यसको मतलब अब मैले मेरो जीवनको हरेक अवस्थालाई राम्ररी म चिन्न सक्छु। कसरी? मेरो सुरुवात यहाँबाट भयो, अहिले म यहाँसम्म आइपुगेँ, म यो मार्गबाट म यतातिर म लागिरहेको छु। मेरो शरीरको भाग यता छ, मेरो आत्माको भाग यता छ, मेरो शारीरिक जीवनको विशेषता यो छ, मेरो आत्मिक जीवनको विशेषता यो छ। यी सबै कुराद्वारा मैले आफूलाई प्रभुमा छर्लङ्गै गरी देख्ने प्रकाशमा, उज्यालोमा हामी आएका छौँ। अब हामी हिजोका दिनहरूमा जस्तो अन्धकारमा हामी छैनौँ। हुनसक्छ अझ पनि हामी कहीँ गुमराहमा छौँ होला, चाहे अन्यलमा छौँ होला। यसले के भन्दैछ, के कुरा सुनाउँदैछ, तर जति जति हामी प्रभुमा नजिक हुँदै जान्छौँ, मेरो जीवन उज्यालो हुँदै जान्छ। मेरो जीवन कहाँबाट सुरु भयो, अहिले म कुन अवस्थामा आइपुगेँ, म कतातिर अनि म जाँदैछु, यो कुरा पुरा पुरा हामीलाई निश्चय छ। अनि तल यहाँनिर एक शब्द लेखेको छ 11 पदमा, अन्धकारका निष्फल कार्यहरूमा भाग नलिऊ, बरु तिनलाई प्रकट गरिदियो। अब हामीले ध्यान दिनुपर्ने कुरा छ, अन्धकारका निष्फल कार्यलाई के गर्यो? अब तिमीहरूले प्रकट गरिदियो। हिजो हामी अज्ञानतावश अन्धकारमा नै हामी चल्थ्यौँ। उदाहरणको लागि हाम्रो सँगै साथीहरू कस्ता थिए? जुवा खेल्नेवाला, तास खेल्नेवाला, मदिरा या अन्य नशालु चिज पदार्थहरू सेवन गर्नेवाला, विभिन्न त्यस्ता प्रकारका हाम्रा अन्धकारका गतिविधिहरू थिए, हाम्रा यस्तै सँगी साथीहरू थिए। हामी रक्सी खाएर पनि मार्थ्यौँ, जुवा तासको लतमा पनि हामी डुब्थ्यौँ र उनीहरूसँग हाम्रो मित्रता पनि थियो। तर जब एक झट्का ज्योतिको प्रभाव, उज्यालोको जो प्रकाश मेरो जीवनमा आयो, मेरो जीवन बदलियो, परिवर्तन भयो। यो मेरो व्यक्तिगत जीवनको अनुभव हो। म सानो एक मेरो अनुभव राख्न चाहेँ। जब म विश्वासमा आएँ, मेरा थुप्रै त्योभन्दा पहिलेका साथीहरू हुनुहुन्थ्यो। जब दसैँ तिहारको बेला आयो, उहाँहरूलाई मैले एक जानकारी गराएँ। पहिले हामी दसैँ तिहार भनेपछि चाड धुमधाम हुन्थ्यो, तर म त्यस बिचमा प्रभुलाई चिने, ममा उहाँको ज्योति प्रकट भयो, मेरो जीवन बदलियो। उहाँलाई मैले सुझाव दिएँ, कृपया तपाईँले मेरो घरभित्र मेरो प्रार्थना गर्ने कोठामा रक्सी अथवा कुनै नसालु चिज तपाईँहरूले चाहिँ प्रयोग नगरिदिनु होला, तपाईँले गर्नुभयो भने बाहिर गएर गर्नुहोला। तर एकजना साथीले के गर्यो भन्दा थाहै नपाइकन रक्सीको सिसी ल्याएर अझ मेरो पलङको तलपट्टि कुनामा लुकाएछ। मैले चाहिँ जब नजर लगाएँ, मैले देखेँ। मैले त्यसपछि केही पनि भनेन। त्यो समय मैले केही भनेन। अनि उहाँहरूले अरू चिजहरू पनि ल्याउनु भयो, अरू फलफुल ल्याउनु भयो, मासु ल्याउनु भयो, सब कुछ तयार गर्नुभयो। उहाँहरूले भन्नुभयो, आज हामीसँग खानुहोस् है भनेर साथीहरूले मलाई भन्नुभयो। मैले भने, तपाईँहरू खानुहोस्, म एकछिन बाहिर जान्छु, तपाईँ जहिले समय खानुहुन्छ त्यसपछि म बाहिर गएर बस्छु, तपाईँ आरामसँग खानुहोस्। उहाँहरू आरामसँग खानुभयो, सबै कुरा गर्नुभयो। अनि त्यसपछि बेलुका म सुत्ने बेलामा आएँ। त्यो दिन गयो। अर्को दिन खाइसक्यो, सबै कुरा भइसक्यो। मैले उहाँलाई सुझाव दिएँ। म हात जोडेर भन्छु, उहाँलाई मैले भने, मेरो बिन्ती छ, तपाईँले मेरो कुरा मानिदिनुहोस्। मैले पहिला जे भने तपाईँले मान्नु भएन, अहिले तपाईँले गर्नुभयो। तपाईँलाई थाहा छ, म हिजो हामी सबै अन्धकारमा थियौँ, हामी सहभागी थियौँ। आज म तपाईँसँग किन सहभागी छैन? हिजो म पनि रक्सी खाएर मात्ने मान्छे हो, आज पनि अनि तपाईँहरूसँग सँगै थिएँ, अहिले म किन सहभागी हुन सक्दैन? कारण मेरो जीवनमा एउटा नयाँ परिवर्तन आएको छ। तपाईँले यो कुराको महत्त्वलाई बुझिदिनुहोस्। तपाईँहरू अन्धकारमा यसरी डुबेको म देख्न चाहन्न। तपाईँहरू फर्किनुहोस्, उज्यालोमा, प्रभुमा फर्किनुहोस्। मैले उहाँलाई सुझाव दिएँ, उहाँले मान्नु भएन। मैले अन्तमा एउटा चेतावनी दिएँ, तपाईँले मान्नुहुन्न भने मेरो कोठाबाट तपाईँ बाहिर जानुहोस्, सधैँको लागि जानुहोस्, कारण मलाई यहाँ बाधा हुन्छ। यो मेरो प्रार्थना गर्ने कोठामा परिणत भयो। यो रक्सी खाने या नसा गर्ने कोठा भएन। अब यहाँ म बिहान उठ्छु, प्रार्थना गर्छु, बेलुका प्रार्थना, म वचन पढ्छु। तपाईँ सधैँलाई बाहिर जानुहोस्। र उहाँ केही समयपछि बाहिर जानुभयो। मतलब अब हाम्रो जीवनमा एउटा नयाँपन सुरुवात भएको छ। हिजोका हाम्रा मिल्दा जुल्दा सँगै साथीहरू पनि अब के भए, टुट्न सुरु भयो। कारण किन? मेरो जीवनमा उज्यालो छ। यसरी यहाँ लेखेको छ, के लेखेको छ हामीले पढिसक्यौँ, अन्धकारमा गरेका तिनीहरूका कामलाई प्रकट गरिदियो, जो भन्न पनि हामीलाई शरम लाग्दो छ। हिजो त हामी सहभागी हुन्थ्यौँ, अब त हामी सहभागी हुन्नौँ। प्रकट गरियो। आक्रोशमा आएर पनि होइन, उनीलाई विनम्रता साथ। आज पनि हामी भन्छौँ दुनियाँ अन्धकारमा छ। अन्धकारको मतलब मैले के गरिरहेको छु, कहाँ जाँदैछु, त्यो कुराको हामीलाई कोही ज्ञान छैन। खाने चिज पनि खाएका छौँ, नखाने चिज पनि खाएका छौँ, सब चिज ठिक छ, तर त्यसको फाइदा बेफाइदा हामीलाई केही ज्ञान छैन। त्यो यसकारण वचनले भन्छ, त्यसलाई प्रकट गरिदियो। अझै हामी यहाँ एक विषय देख्छौँ 9 पदमा, किनकि सबै भलाइ, धार्मिकता र सत्यता वा आत्माका काम जो आत्मा, म फेरि दोहोऱ्याएँ, किनकि सबै भलाइ, धार्मिकता र सत्यता ज्योतिमा प्राप्त हुन्छ। भलाइ, धार्मिकता र सत्यता त्यो के को फल हो? ज्योतिको फल हो। भलाइ, धार्मिकता, सत्यता ज्योतिमा पाइन्छ। भलाइ, सत्यता, धार्मिकता ज्योतिमा पाइन्छ। सत्यता, अब हामीले कसरी सत्यतामा आफूलाई बदल्न सक्छौँ, यो कुरा हामीले राम्ररी बुझ्न जरुरी छ। अगाडि, जुन परमेश्वरले अँध्यारोबाट उज्यालो चम्कोस् भन्नुभयो, उहाँ मेरो हृदयमा चम्कनु भएको छ। दोस्रो कोरिन्थी 4:6। दोस्रो कोरिन्थी 4:6। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। हामी प्रसङ्ग हामीले उत्पत्तिकै कुरा लिइरहेका छौँ। जुन परमेश्वरले ज्योति चम्कोस् भन्नुभयो, वो त प्रकृतिको कुरा छ, तर अब त्यो ज्योति मेरो हृदयमा चम्किनु जरुरी छ। त्यस पछाडि के हुन्छ? जब उहाँको ज्योति मेरो हृदयमा चम्कन्छ तब के हुन्छ? परमेश्वरको महिमाको ज्ञानको ज्योति मेरो जीवनमा चम्कन सुरुवात गर्दछ। परमेश्वरको महिमाको ज्ञानको ज्योति मेरो जीवनमा चम्किन सुरुवात गर्दछ। परमेश्वरको महिमाको ज्ञानको ज्योतिको मतलब परमेश्वर महिमामय हुनुहुन्छ, परमेश्वर भययोग्य हुनुहुन्छ। अब ममा पुरानो जस्तो अन्धकार भित्रको छाडापनको जीवन छैन। अब जो हिजो दिनमा म कसैको डर और कसैको भय म मान्दैन थिएँ, अब त उहाँको महिमा ममाथि के भएको छ? प्रकट भएको छ। अब म मेरो खुसीले आफ्नो गतिविधि वा काम म गर्न सक्दैन। त्यो ज्योति ममा चम्केको छ। अगाडि हामी दोस्रो कोरिन्थी 4:4 हामी देख्छौँ, तर अविश्वासीहरूको समाजलाई यस संसारको ईश्वरले अन्धा तुल्याएको छ। हाम्रो हृदयमा जुन परमेश्वरले भन्नुभयो ज्योति चम्कोस्, उज्यालो होस् भन्नुभयो, त्यो प्रकाश मेरो हृदयमा चम्कनको निम्ति एउटा पर्दा लागेको छ, एउटा अन्धकार छाएको छ कि यस संसारमा हुने मानिसहरूको बुद्धि और समाज यस संसारको ईश्वरले अन्धा तुल्याएको छ। कसरी? हाम्रो सोचमा एक भावना या हाम्रो केही कल्पना बसेको छ, जो एक ईश्वरको रूपमा एक संसारमा एक कोही खडा छ, हामी त्यसलाई अर्को शब्दमा एक संसारको देव भन्छौँ। उसले पुरा समाजलाई अन्धा तुल्याइदिएको छ। न त सुरुमा थियो न अन्तमा हुनेछ। यो बीचमा कसरी कसरी सब के भयो त?
मानिसहरूको सोचमा, विचारमा यी सब कुरा भरिए और जो परमेश्वर उपस्थितिमा ज्योतिको त्यस महिमाको ज्ञानमा जो मानिसहरू पुग्नुपर्ने त्यहाँसम्म पुग्न सकिरहेको छैन। सबको सोच और समझ अन्धा तुल्याइदिएको छ। हामी एउटा प्रार्थना गरौँ। हिजो पनि हामी त्यस अवस्थामा अन्धकार थियौँ, तर हामी आफूलाई सौभाग्यशाली ठान्छौँ किनकि त्यो अन्धकार हटेर गयो, प्रभुको तेज चम्क्यो। यसकारण प्रभुको तेज कसरी हाम्रो जीवनमा चम्किन्छ त? जब हामीले बिहानको उज्यालोलाई अनुभव गर्छौँ, बिहानको उज्यालोको जब किरण जब सुरुवात हुन्छ, अन्धकार अपने आप के हुन्छ? हटेर जान्छ, अपने आप हटेर जान्छ। बिहानको जब सूर्य उदय हुन्छ, अन्धकार अपने आप हटेर जान्छ। तर हाम्रो जीवनमा भित्र भएको अन्धकार किन हट्दैन? हामीले त्यो माथिबाटको जुन प्रकाश हो त्यसलाई के गरेको छ? एक पर्दाले छेकिरहेका छौँ। त्यो पर्दा के हो? यस संसारमा कार्य गर्ने ईश्वर जो एक पर्दाको रूपमा छ, प्रकट भएर बीचमा खडा छ। यसले के गर्न दिँदैन? हाम्रो हृदयलाई चम्कन दिँदैन। दुष्ट कार्यमा सदैव हामीलाई के संलग्न गर्छ। यसभित्र कै गहिरो विषय छ, पाठ छ, म त्यसभित्र जान चाहेन। यसको निम्ति हामी अवश्य पनि प्रार्थना गर्छौँ। कसैले हाम्रो निम्ति प्रार्थना गरेको थियो, हामी त्यस अन्धकारभित्र थियौँ, प्रभुको ज्योति हामी माथि चम्क्यो। तर एक कुरा छ, जब मैले मेरो सोच बदलेको छु, जब मैले मेरो विचार बदलेको छु, जब मैले आफ्नो विचार बदलेर म परिवर्तन हुँदैछु, और माथिको प्रकाशमा चम्क्यो और अन्धकार सब हटेर गयो। अहिले बिजुली बत्ती बलेको अन्धकार छैन, बिजुली बत्ती जान्छ, अन्धकार भरियो। उसी तरह स्वर्गको चमत्कार ज्योति मेरो हृदयमा बन्द नहोस्। अगाडि, अब अन्धकारका कामलाई छोडेर हामी ज्योतिका हतियारहरू धारण गरौँ र दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, तर मोज मजा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडा र दाहमा होइन। रोमी 13 अध्यायको 12 देखि 14। रोमी 13 अध्याय 12 देखि 14। रात बितिसक्यो र दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र दाहमा होइन। प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। अब विशेषता यही हो, हामी अन्धकारका कामलाई छोडेर उज्यालोमा आएका छौँ। 12 पदले भन्छ रात बितिसक्यो, दिन नजिक आइपुगेको छ, अब अन्धकार कामलाई छोडौँ, ज्योतिका हात त्यहाँ धारण गरौँ। आज सबलाई दिउँसै अँध्यारो छ, तर हामी कसरी चलौँ? दिउँसो जस्तै गरी ठिकसँग चलौँ, मोज मजामा होइन। मोज मजा यसको परिभाषा म दिन सक्दैन। मोज मजा, मोज मजा अहिले दुनियाँ मोज मजामा मस्ती छ। मोज मजा अनेकौँ अनेकौँ रूपले छ। मतवालीपन, व्यभिचार। यो व्यभिचार भन्ने बेलामा हामी सोच्छौँ जहिले पनि एक शारीरिक व्यभिचार हो।
व्यभिचार के चिज हो भन्दाखेरि शारीरिक व्यभिचार भन्दा आत्मिक व्यभिचार भयानक छ। जस्तै जुन कुरालाई हामी ज्यादा महत्त्व ठान्छौँ नि, हामीले त्यससँग व्यभिचार गरिरहेका छौँ। जुन कुरालाई हामी बढी महत्त्व ठान्छौँ, बढी प्रेम गर्छौँ, त्यससँग व्यभिचार गरिरहेका छौँ। हुनसक्छ कतिको लागि कम्प्युटर पनि एक व्यभिचारको माध्यम बनिरहेछ। हुनसक्छ कतिलाई मोबाइल पनि व्यभिचारको कारण बनिरहेको छ। हुनसक्छ इन्टरनेट हो अनि हाम्रो लागि व्यभिचारको कारण बनिरहेको छ। कारण हामी त्यसबाट केही सन्तुष्टि लिन चाहन्छौँ। शारीरिक व्यभिचारभन्दा खतरा आत्मिक व्यभिचार। जुनकोलाई बढी महत्त्व दिन्छौँ वा बढी प्रेम गर्छौँ, हामी त्यससँग लीन छौँ, टाँसिरहेका छौँ, व्यभिचारको मस्तीमा छौँ। यो एक आत्मिक व्यभिचार। शारीरिक व्यभिचार भलै टाढा छ। यसकारण हामीले यो लतलाई सुधार्नुपर्छ। अर्को कुरा भ्रष्टाचार। आज दुनियाँ भ्रष्टाचारको चपेटामा मौका हेरिरहेको छ। जब मौका मिल्छ म भ्रष्टाचार गरिहाल्छु। कोही व्यक्ति कोही पदमा एक बस्छ मान्छे, उसको लागि चाहिँ भ्रष्टाचारको के छैन, छुट छैन। मतलब भ्रष्टाचार बिना ऊ कहिले पनि टाढा बस्न चाहँदैन भ्रष्टाचार। त्यसैले हाम्रो बिचमा भ्रष्टाचार, झगडा, डाहा, यी सब कुरा अन्धकारभित्र हुने गतिविधिहरू हुन्। मोजमजा गर्ने, मतवालीपन, हामी खाउँ, माटो पिउँ, यो सब अन्धकारभित्र छ। व्यभिचार छ, भ्रष्टाचार छ, झगडा छ, डाहा छ, यी सब अन्धकारभित्र भएका गतिविधिहरू हुन्। तर हामी तल देख्छौँ, अब येशू ख्रीष्टलाई धारण गर्ने, पापमय स्वभावका अभिलाषालाई के गरौँ? ध्यान नदेऊ, त्यागौँ, येशूलाई धारण गरौँ। यसकारण हामी यूहन्नाको सुसमाचार 8:12 हामी देख्छौँ येशूलाई धारण गर्ने कस्तो हुन्छ। यूहन्ना 8:12, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यहाँ एक शब्द लेखेको छ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। यसको मतलब अन्धकारका कोही कार्यसँग हाम्रो लेनदेन कोही सम्बन्ध छैन। त्यसले के पाउनेछ? जीवनको ज्योति। जीवनको ज्योतिको मतलब म धार्मिकतामा छु, म सत्यतामा छु भन्ने कुरा हरेक दिन जीवनको यस ज्योतिमा मलाई चलाइरहनुहुन्छ। अन्धकारमा म संलग्न हुँदैन। यो कुरा आज हामीले हाम्रो आफ्नो जीवनमा सदैव अनुभव गर्ने कुरा हो। अझै हामी केही कुरा थोरै हामी हेर्छौँ। पहिलो थेसलोनिके 5:4 देखि।
पहिलो थेसलोनिकी 5:4, 4 देखि हामी 9 सम्म देख्न सक्छौँ। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिको आशाका तोप लगाऔँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। यसभित्र धेरै कुराहरू छन्, तर हामी यहाँ 8 पदलाई विशेष ध्यान दिन्छौँ। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। नम्बर 1, विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको तोप लगाए हामी सदैव तयारी रहौँ। और जो बाँकी गर्छन् रातमा सब थोक गर्छन्। यसको हामीलाई कोही बढी व्याख्याको कोही जरुरी छैन। हामीले यसलाई अनुभव गर्ने कुरा विश्वास र प्रेमको छाती पाता र मुक्तिको आशाको तोप। अगर यी सब कुरा छ भने हामी कसैको शिकार बन्ने छैन। मेरो छाती पाता के छ? विश्वास र प्रेम। मेरो शिरमा तोप के छ? मुक्तिको तोप, आशाको तोप। कारण म उज्यालोमा छु। यस पछाडि हामीलाई कोही डरको कारण छैन। जब एक सेनाले, फौजीले जब सब हतियार धारण गरेको छ, छातीपाता, झिलेम अथवा तोप लगाउँछ, त्यस पछाडि ऊ सुरक्षित महसुस गर्छ लडाइँको मैदानमा। अहिले पनि हामी एक अन्धकारको बिचमा छौँ। हाम्रो लागि हर समय जरुरी विषय हो विश्वास। विश्वासको विषयमा गहिराइमा गएन, प्रेमको छाती पाता र मुक्तिको आशाको तोप। आज हामी प्रभुमा किन आयौँ? मुक्तिको लागि, अरू कोही चिजको लागि होइन। हामी कई वचन देख्छौँ कि उज्यालो, मैले पहिले पनि बताएको थिएँ, पहिलो दिनको उज्यालोमा जब अन्धकारको बिचमा उज्यालो देखे, स्वर्गदूतहरूले एकसाथ गाएका थिए, रमाएका थिए। त्यो पर मैले पढ्न चाहन्न, लेख्न सक्नुहुन्छ। अय्यूबको 38:7 यो कुरा लेखेको छ कि स्वर्गदूतहरू त्यस उज्यालोको सुरुवातमा बहुत रमाएका थिए। परमेश्वरले एउटा नयाँ सृष्टिको आरम्भ गर्नुभएको छ। त्यसै गरी आज जब हामी एक व्यक्ति अन्धकारका कुरालाई छोडेर जब ज्योतिमा आउँछौँ, स्वर्ग आनन्दित छ, स्वर्गदूतहरू पनि खुसी छन्, कारण उसले एक अन्धकारको कामलाई छोडेको छ। अनि यसै गरी हामीले हेर्छौँ, हे विश्वासीहरू आओ हामी परमप्रभुको ज्योतिमा हेरौँ। यशायाह 2:5 पनि हामी यो आवाज सुन्छौँ। म यो पढ्न चाहेन। हे मानिसहरू हो, या त्यहाँ शब्द लेखेको छ यहुदाका कुलहरू, तर अहिलेको लागि चाहिँ हे विश्वासी आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यशायाह 2:5। अनि अब हामी केही कुराहरू हेर्छौँ। जब चन्द्रमामा सूर्यको प्रकाश जान्छ तब चन्द्रमा उज्यालो हुन्छ तर जब पृथ्वीले सूर्यको प्रकाशलाई छेक्छ तब केही भाग मात्र प्रकाश हुन्छ र त्यो उज्यालो हुन्छ। हामीले एउटा विज्ञानको कुरामा जब हामी हेर्छौँ, विज्ञानको एक भनाइ छ, सूर्य र चन्द्रमाको बिचको एक भनाइ उनीहरूले चाहिँ भन्ने गर्छन्, बाँकी त सब परमेश्वरको हातमा छ। जति भागमा सूर्यको तेज पर्छ त्यो के हुन्छ? उज्यालो हुन्छ। बाँकी के हुन्छ? अँध्यारो हुन्छ। छाया पर्छ, जति हुन्छ अँध्यारो हुन्छ। एक विज्ञानको कुरा हामी सिक्छौँ। मेरो मतलब यस वचनको कुरा के हो भन्दा जति हामीमा परमेश्वरको तेज पर्छ हाम्रो जीवन पुरा के हुन्छ? उज्यालो हुन्छ। यसै कारण हामीले हाम्रो जीवनलाई साधारण होइन, तर जति हामी हुनुपर्ने प्रभुमा त्यो हाम्रो जीवन उज्यालो हुनुपर्छ। हामी केही अन्तमा केही चुनौतीहरू हामी हेर्नेछौँ। हाम्रो लागि परमेश्वरले जुन कुरा प्रबन्ध गर्नुभयो त्यो प्रबन्ध चाहिँ उज्यालो हो। के म उज्यालोको सन्तान हुन चाहन्छु? एक प्रश्न। के म उज्यालोको सन्तान हुन चाहन्छु? हामीले वचन सुनिसक्यौँ, हामी उज्यालोका दिनका सन्तान हौँ, रातका होइनौँ। तर पनि हाम्रो कार्य, हाम्रो चाहिँ व्यवहारले हामीलाई के भनिरहेछ त अन्धकारमै छस्। अब हामी उज्यालोको सन्तान हुने हो भनेदेखि हामीले उज्यालोलाई धारण गर्नुपर्छ। त हामीले वचन पढिसक्यौँ कि जसले येशूलाई धारण गर्छ त्यो के हुन्छ? अन्धकारमा हिँडुल गर्दैन, त्यसले जीवनको ज्योति पाउँछ। र अर्को कुरा प्रभुले हामीलाई यो पनि भन्नुभयो, तिमी जगतका के हो? ज्योति हो। अब फेरि यहाँ कुरा के छ, प्रभुले हामीलाई कहाँसम्म प्रभुले बदल्न चाहनुहुन्छ। पहिले खुद हामी अन्धकारमा थियौँ, हामी एक ज्योति चम्क्यो, मेरो जीवन उज्यालो भयो। अब त फेरि तिमीहरू के हो? जगतको लागि ज्योति हो। बाँकी यो ज्योतिमा के हुन्? अन्धकारका मानिसहरू आउन्। मत्तीको अन्तिममा मत्ती 5 हामीले पढ्छौँ। के यहाँ के लेखेको छ? मत्ती 5:14। के गरौँ त? हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ? उहाँले हामीलाई गर्नुभएको प्रबन्ध के हो? मुक्तिको उज्यालो। मत्ती 5:14। तिमीहरू संसारका ज्योति हो, डाँडा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समदानमा राख्दछन् र घरमा आउने सबैको निम्ति उज्यालो दिन्छ। यसरी तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब 16 पदले भन्छ, तिमीहरूको ज्योति मानिसहरूको सामुमा चम्कोस् र स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। अब अन्तमा एउटै कुरा छ, हामी अन्धकारका निष्फल हुने कार्यसँग जब हामी के गर्छौँ, संलग्न हुन्छौँ, हाम्रो ज्योति त्यहीँ ढाकिएको छ। हाम्रो ज्योति चम्केको छैन, ज्योति ढाकिएको छ। आज यो अनुभव गर्ने विश्वासी कति छन्, हामी त्यसको सङ्ख्या गर्न सक्दैनौँ। प्रभु के चाहनुहुन्छ? हाम्रो ज्योति चम्कोस्, ताकि के गरौँ त, हरेकले स्वर्गमा हुनुहुने परमेश्वर पिताको महिमा गरौँ। आज हाम्रो जीवनको भिन्नता छ। मैले ज्योतिमा आएपछि मेरो आनन्दको अनुभूति, परिवर्तनको अनुभूति हामीले कसरी गरिरहेका छौँ त? हिजोको तुलनामा म आनन्दित छु कि छैन? हिजोको तुलना मेरो व्यवहारमा फरक छ कि छैन? अन्धकारका कुराहरूसँग, खराबी कुराहरूसँग म कति संलग्न छु? त्यसका आनेबानीहरू ममा कति फेरबदल भए? यी सब कुराहरू हामीले आफूलाई जाँच्ने समय हो। हामी उत्पत्तिमा देख्यौँ, उज्यालो होस्, तब त्यस्तै भयो। अन्धकार त पहिले छँदै थियो। त्यसै गरी सृष्टिमा उज्यालोको रचना परमेश्वरले गर्नुभयो। हाम्रो जीवनलाई पनि हामीले हेर्ने हो भने हामी पहिलेदेखि अन्धकारमा थियौँ। अब ख्रीष्टको ज्योति ममाथि चम्क्यो, मेरो जीवन उज्यालो भयो, म जीवनको ज्योतिमा प्रवेश गरेको छु। यो एक वास्तविक हो, एक महत्त्वपूर्ण कुरा हो। अब हामीले राम्ररी बुझ्नुपर्छ, मैले मेरो सृष्टिकर्तासँग सम्बन्ध बनाएको छु। मैले ख्रीष्टलाई धारण गर्नु कोही धर्म परिवर्तन गर्ने चिज नाम होइन। आज कतिको सोचमा यस्तै विचार छ। नहीं, जुन परमेश्वरले उज्यालो होस् भन्नुभयो, अब त्यो उज्यालो मेरो हृदयमा चम्क्यो त मेरो सम्बन्ध वो सृष्टिकर्तासँग भयो और मेरो जीवन के भयो? उज्यालो भयो, ज्योतिर्मय भयो। यसमा कोही धर्मसँग सम्बन्ध छैन, मेरो पितासँग, सृष्टिकर्तासँग एक सम्बन्ध छ। यस पछाडि मेरो जीवनको महत्त्वलाई मैले बुझ्न सुरुवात गरेँ। अघि नै मैले भनिसकेँ, मेरो जन्म कहाँ भयो, म कुन अवस्थामा हुर्केँ, म कहाँ जाँदैछु, मेरो जीवनमा के भइरहेको छ, अब म अन्धकारमा छैन, म ज्योतिमा प्रेरित भएको छु। यो हो मेरो एक जीवनको महत्त्वपूर्ण पाठ। हामीले सृष्टिको कुरा त देख्यौँ, त्यसको साथसाथमा उहाँले हाम्रो लागि गर्ने प्रबन्ध पनि हामीले। अब निष्कर्षमा दुईटा कुरा त ध्यान दिनु होला। त्यो भनेको परमेश्वरले दुईवटा चिजको प्रबन्ध गर्नुभयो। एक, सृष्टिमा उज्यालोको प्रबन्ध गर्नुभयो। नम्बर 2, हामी अन्धकारको भित्र रहेको बेला पनि उहाँले नम्बर 2 मुक्तिको उज्यालो या मुक्तिको ज्योति उहाँले मेरो निम्ति प्रबन्ध गर्नुभयो। सृष्टिमा एक उज्यालोको प्रबन्ध गर्नुभयो और दोस्रो नम्बरमा उहाँले मेरो लागि मुक्तिको ज्योतिको पनि प्रबन्ध गर्नुभयो। जसरी हामीले पढ्यौँ कोरिन्थीमा, उहाँको ज्योति मेरो हृदयमा चम्केको छ, यो मुक्तिको ज्योति। यसकारण यी दुईटा कुरा हाम्रो लागि मुख्य हुन्। अब हामी फेरि अन्धकारमा रहन सक्दैनौँ। सृष्टिमा परमेश्वरले एक क्रम बनाउनु भयो र आज मेरो निम्ति पनि मुक्तिको ज्योतिको आनन्द, त्यसको प्रभाव प्रभुले मलाई दिनुभयो। यसमा म के गर्छु? रमाउँछु। आउनुहोस् हामी आफूलाई निहालौँ, के म आज ज्योतिमा परिणत भएको छु? के म अन्धकारदेखि म ज्योतिमा बदलिएको छु? या त फेरि म अन्धकारमै रमाइरहेको छु? हामी जाँचौँ आफूलाई, हामी आफूलाई जाँचौँ। हामी अन्धकारका निष्फल हुने कार्यसँग सहभागी हुँदैनौँ। हामी एफिसी 5:11 पदमा हामीले पढ्यौँ। हामी समर्पण साहेबसँग प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना गरौँ। हालेलुया। तपाईँहरूले देख्नुभयो सृष्टिकर्ताको प्रबन्ध, परमेश्वरले हाम्रो लागि गर्नुभएको प्रबन्ध। हामीलाई कोही चिजको कमी छैन। उज्यालोमा म रमाउँदछु, न्यानोपनमा म रमाउँदछु, सूर्यको तापमा म रमाउँदछु। त्यति मात्र होइन, म मेरो मुक्तिमा म रमाउँदछु, ख्रीष्टको ज्योतिमा म रमाउँदछु। हालेलुया, हालेलुया। मेरा जीवित प्रभु, तपाईँका अद्भुत कार्यको निम्ति म मेरो प्रभुलाई धन्यवाद चढाउँदछु। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, आज तपाईँसँग मेरो परिचय भएको छ।
तपाईँले यो जीवनसँग एउटा आफ्नो सम्बन्ध बनाउनु भयो। प्रभु, अन्धकारमा नाश भइरहेको यस जीवनलाई प्रभु तपाईँले एक अद्भुत ज्योतिमा ल्याउनु भएको छ। हामीले वचनमा देख्यौँ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ, तर मैले ज्योतिलाई पनि अन्धकारलाई मन पराए, कारण तिनीहरू काम दुष्ट थिए। हे प्रभु, अब हामीले त्यस्ता दुष्ट कार्यहरूलाई छोडेर हामीलाई ज्योतिको सन्तान हुन बोलाउँदै हुनुहुन्छ। हामी ती अन्धकारका निष्फल कार्यलाई छोडेर ज्योतिका कार्यमा हामीलाई अगाडि बढ्न, प्रेममा, विश्वासमा, धार्मिकतामा, सत्यतामा अगाडि बढ्न हामीलाई बोलाहा दिनुभयो। यस महान सौभाग्यले म धन्यवाद दिन्छु। प्रभु, हाम्रो जीवनमा अझै पनि कति कुरा अन्धकार छ, हाम्रो हृदयमा कति कुरा अन्धकार छ, अज्ञानता छ, ती दूर रहोस्, हाम्रो जीवनबाट हटोस्। प्रभु, तपाईँको उपस्थिति, आत्माको ज्योति, वचनको प्रकाश सदैव जीवनमा चम्किरहोस्। हामी रातका सन्तान होइनौँ, दिनका सन्तान हौँ। प्रभु, हामीले वचनको आवाज पायौँ, यसरी नै यो जीवन उज्यालो होस्। तपाईँ जो इच्छा गर्नुहुन्छ यही जीवनमा पुरा होस्। निश्चय नै प्रभु, उपरान्त जीवनमा मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तपाईँको हातमा सौँप्छु, यी सबको लागि प्रार्थना चाहन्छु। धन्यवाद, प्रार्थना सुन्नुभयो। येशू प्रभुको पवित्र नामले माग्दछु, आमेन।